यो दियोलाई चाहिँ घेर्नु पर्यो है,
घेरेर राख्नु, छेकेर राख्नु पऱ्यो नि त देखाउनु।
यहाँ खरखुन्डाभित्र चाहिँ है।
सबले देख्ने जग्गामा लानु न।
हामीले चाहिँ हेर्दा हुन्छ।
त्यहाँ त नजिक हुन्छ नि, उयो माथि लैजाऊ,
अब यो चाहिँ देख्नु पर्यो है दियो कलश।
अझै पर लैजाऊ।
अब चाहिँ सोध्छ नि पर्छ त्यहाँबाट अब पूर्व पल्टाइ कि पश्चिम पल्टाइ कता पल्टाउँछ होइन, त्यहाँ चाहिँ सोध्छ कि त्यसले चाहिँ त्यहाँ
अब चाहिँ सोध्छ गुरुजीले।
किन साह्रो, किन साह्रो?
भनेर चाहिँ यहाँ चाहिँ त्यो डाइरेक्सनमा छ भनेर भन्नुपर्छ।
यहाँबाट देख्नुको लागि
अब चाहिँ यहाँ अघिको पट्टी थियो जुन चाहिँ है, केराको पत्ता लगाएको।
भनेन भने फेल। त्यो त्यहीँ बस्छ, त्यहीँ बस्छ।
अब यहाँबाट है बहिनीलाई चाहिँ अब बताउनु पर्यो गुरुजीले
त्यसलाई चाहिँ अब उयो गर्छ होइन, अब काम गर्छ। गुरुजीले चाहिँ सोध्छ त्यो देव चाहिँ कुन उयसमा छ भनेर, यसले चाहिँ उयो गरेर चाहिँ भन्नुपर्छ, दिशा भन्नुपर्छ।
कुन चाहिँ दिशामा छ भनेर है, सही दिशा चाहिँ।
त्यो भनेन भने फेल यसको इक्जाममा।
अब चाहिँ ठुलो इक्जाम हुँदैछ बहिनीको है।
अब त्यो घुमाउँछ त्यहाँ बसेको छ नि, सोध्छ त्यहाँदेखि उसले अर्कै उसमा घुमाउँछ।
अब यो यहाँनिर जुन चाहिँ छ दियो कलश देख्नुभयो होला, पञ्चहरू राखेर है, शिर उठाएर यहाँनिर राखिराखेको छ दियो।
आफ्नो आफ्नो।
अनि चाहिँ अब यहाँ बहिनीले चाहिँ सही दिशा देखाउनु पर्यो। सही भएन भने चाहिँ होइन फेल हुन्छ अरे, सही देखायो भने चाहिँ पास हुन्छ है। अब यो चाहिँ ठुलो परीक्षा छ बहिनीको, हेर्नुहोस् होला घरि कता देखाउँदो रहेछ दिशा चाहिँ।
त्रिनेत्र ज्ञान ग्रो जगाइ ल्याउँदैछु हे बुढेनी बोजू, यो लालै बेलामा हो तब सोनमाई महादेवी ज्योतिमाई ज्योति देवी सोन गुरु मूल दियो दिर्पामा हो। यो चेलीका नेत्र त्रिनेत्र जगाउँ जगाउँ ज्ञानले जगाउँ अब लाए बुढी बोजू महारानी यो मै बोजू ग्रो लाज घिनमा पर्ने छैन बाला चेलीमा ग्रो अब बोलाइ ल्याएँ खेलाइ ल्याएँ यो लाला बालामा तब ग्रो अब सोन तब महादेवी ग्रो पूर्वे पूर्वेनी देऊ जगाइ ल्याएँ सीताका सीतै देवी गुरुमा मै देवी ग्रो यो लाला बालामा रक्षा गरौँ नेत्र जगाउँ त्रिनेत्र जगाउँ ग्रो अब जगाइल्याउँ है। यो लाला बालामा आज दियो दिर्पा गुरुमाला त्यही जाँदैछु है ग्रो ल है प्रथम तब तिम्रो दियोका दिशा कुन पर्न आयो दियोका ज्योति दिशा तब ग्रो।
फेरि चाहिन्छ नि त म।
ल महादेवी सत्य बताइल्यायो सत्य गर्दै आयो महाकाली माई महादेवी अब जल काली तल काली पातल कपाल काली महाकाली तब दक्षिण काली शमशान काली माई अब आदेश
सही सही भयो है दिशा।
एउटाले त्यता कि एउटाले
खेल्ने महादेवी तब ज्योति जगाउँ ज्ञानले ज्योति तिम्रो देखाउँ टेङ्ग्रोमा दियो दिर्पाका हो दोस्रो तिम्रो दियो दिर्पाका सुनै दिशा को नपर्न आयो महाकाली सुनाइ ल्याउँदा अब।
ल यसमा पनि पास भयो है, सही।
सत्य सत्य बताइल्यायो सत्य सत्य गर्दै आयो
यहाँ चाहिँ पञ्चहरूले चाहिँ है घुमाउँदै राख्छ होइन।
ल है गुरु तब यो लाला बालामा ज्ञानले जगाउँ आजदेखि यो चेलीमा सदा ज्ञान जगाउँ
यहाँ बहिनीले चाहिँ सही सही उत्तर दिनु पर्यो।
आँखाको ज्ञान, आँखाको ज्ञान।
लौ गाउँ घरका जब रक्षा गर्ने ज्ञानै जगाउँ अब भन्छ भैया बन छ्याक्रै छ्याक्रै देऊ लट्टे छ्याक्रा रिट्टे छ्याक्रै छ्याक्रै देऊ वन बासी वन देवी भनेर चाहिँ वन रानी हो ग्रो ल है तब सत्य सत्य नेत्र जगाउँ अब तिम्रो तेस्रो दियो दिर्पाका ज्योति वर्ण कुन दिशा पर्न आयो।
दुईटा चाहिँ सही भयो, सही भयो।
पश्चिम।
ल है तब शिव शङ्कर बासी शिव रूप गर्दै खेल्ने महादेव
पश्चिम यहाँ चाहिँ घुमाएको घुमाएको छ दियो है। अब लास्ट
त्यहाँ हेर्नेहरूले मात्रै थप्ने।
जगाउँदै जाउँ है जति जगाई यो चेलीमा रक्षा गरौँ शिव ज्ञानले जटेश्वर लटेश्वर महादेवले रक्षा गरौँ अब देउता तिमी देउ महादेव हौ गुरु अब देखाउँदै जाउँ त तिम्रो अन्तिम दियो
ल अब फेरि घुमाउनु पर्यो है, अझै रहेछ। अब कता घुमाउँछ, यसमा पनि पास हुनु पर्यो।
सात तला धरती धरतीमा गुरु गुरु नमस्कार गरेलाई। अब सत्य भएर जानुपर्छ है। अब पञ्चको हो। सुनै गुरु जब लिङ्गमाई देवी महादेवी दक्षिण काली सर्वकाली सिद्धकाली इन्द्रकाली। ल है, अब लिम्बुनी बोजू, पान्थरे बुढी बोजू, धरती फुटाएर लिम्बुनी बोजू, महारानी बोजू, तिमी तेह्र थुमे बोजू, यो चेलीमा हे गुरु तिमी महाकालीका साथ खेल्ने, महादेवीका साथ खेल्ने, तिमी महाकाली, रक्तकाली, मसानकाली, दक्षिणकाली, सर्वकाली, सिद्धकाली, नेत्र जगाउँ ज्योति वर्ण पञ्चले राखेको तिम्रो दियो दीपका चुत्लिएको छैन, पञ्चले राखेका तिम्रो ज्योति दियोका ज्योति वर्ण हे महादेवी सत्य बताएर ल्याऊ, कुन दिशा पर्न आएको छ?
कता फर्कायो यहाँ,
दक्षिण अरे हो।
सही। यहाँ अन्त दक्षिण ठिकै छ।
महादेवीलाई जगाइए सत्य पञ्चशरण के गरेको? बजाउन भन्छ, सासै निकाल्दैन।
दुखेको देखेन
ल
सोध्दा सोध्दा सोध्दै दुःख देख्यो।
ल महादेवी महाज्ञान, इन्द्रदेवी इन्द्रज्ञान, स्वरदेवी स्वरज्ञान, शिव स्वरिणी शिवरूपिणी, इन्द्रस्वरिणी इन्द्ररूपिणी, विष्णु स्वरिणी विष्णु रूपिणी। हे गुरु तिमी ब्रह्म स्वरिणी ब्रह्म रूपिणी महादेवी, स्वरमाई महादेवी, इन्द्रस्वरिणी महादेवी, सर्वज्ञानले खोल्दैछु, सर्वस्वर खोल्न न, सर्वस्वर महादेवी, इन्द्रस्वर महादेवी। लौ यो चेलीमा सुन गुरु, सत्य रक्षा गर्नु।
सक्यो है, एकदमै पास भयो
म शरीरमा छौन्जेल मै रक्षा गरौँला, म आत्मामा लीन भए आत्माले रक्षा गरेला। यो चेलीलाई चारो सुर चारो दिशामा जबसम्म शरीर हामी रहन्छौँ यो पृथ्वीमा, यो भूमिमा, पञ्चशील पञ्चतत्व पञ्चज्ञान पञ्चभूति, हे गुरु तबसम्म यो चेलीमा रक्षा गर्नु। हान बान जोडी शत्रु डावा डङ्किनी ओझा बिजुवा बक्सी बामती छौडा पिसाब वायु जागित्र हटाउनु। यो चेलीले जे जे उपचार गर्छन् सफल गरिदिनु। नेत्र महानेत्र त्रिनेत्र जगाए। आजदेखि यो चेलीले काहीँ झोल ढ्याङ्ग्रो छाँट्दाखेरि हिँड्दाखेरि यो चेलीका नजर बन्द थियो, आजदेखि त्यो नजर पनि खोलेको छु। जोखाना हेर्दा शरीरमा जे लागेको छ त्यही देख्ने, बाटोघाटोमा हिँड्दा चाहिँ देखाउँदैनौ। तब कोही पेसुवा वायु जागित्र जे पनि पठाउँछन् सत्य बनाएर छोडिदिनु, सत्य बनाएर हटाइदिनु। यो चेलीले गरेको उपचार सफल गर्नु, दिन चौगुनी रात दोगुनी उन्नति गराउनु। ल एक करोड फसाउँछु भनेको थियो, त्यो पनि फसाइदियो है महादेवी। हट
है, सक्यो बहिनीको सक्सेस भयो है।
हट, ल जाऊ जाऊ, एकछिन बिसाउ,
अब चाहिँ पक्का
लु पठाउ। एकुरेट भयो हजुर?
यहाँ अब पञ्चहरूले बताउनु पर्यो।
खुसी तपाईँहरू? हजुर खुसी? तपाईँहरूलाई प्रमाण भयो? ल नि त एउटा खुसीहरू गीत गाइदिउँ।
यो यस्तो तरिकाले चाहिँ है बहिनीको एकदमै सक्सेस भयो, दियो कलशको पनि है पास भयो, एकदमै हामी खुसी छौँ है।
अझै सक्यो बिनाको हेर्ने नहेर्ने।